फेरि अब कतिले चाहिँ नराम्रो पनि सोध्छ बहिनीहरूसँग हिँड्दाखेरि, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड भनेर यहाँ बिल्ला पनि भिराएको छ, तर त्यस्तो। Hello guys, welcome to my vlog. स्वागत छ तपाईँहरूलाई आज पनि। अनि यो बेलुकीको समय फेरि पनि हामी सुशील भाइ अनि दाई अनि बहिनीहरू आउँदैछ। हामी चाहिँ आज आरसीतिर जान गइरहेको छौँ। टाइम ठ्याक्कै 7 बजेर 40 मिनट भइसकेको छ बेलुकाको। अनि अब त्यहाँनिर एउटा बहिनी जाँदै हुनुहुन्छ घर, अनि त्यसको लगभग के भन्छ त्यसलाई इङ्ग्लिसमा फेयरवेल होला होइन?
फेयरवेल, फेयरवेल।
फेयरवेल कार्यक्रम जस्तै हुने आँटेको छ। आज बार्बिक्यू दह्रो चल्नेवाला छ। हेरेर हाम्रो भिडियो हेरेर साथ दिनु होला। गाइस, अहिले चाहिँ हामी गाडीको पर्खाइमा छौँ। हामीलाई लिनु आउँदै हुनुहुन्छ कुमार दाई, बहिनी सङ्गीता अनि सिर्जना बहिनी पनि आउँदै हुनुहुन्छ। अनि उता आरसीमा चाहिँ कविता बहिनीहरू छ। हामी त्यहाँनिर बसेर आज के अरे बार्बिक्यू दह्रो हुनेवाला छ समुद्रको किनारमा।
बार्बिक्यू
ससेज पनि देखाइदेऊ न त, ससेज लिइसकेको छ हामीले। राम्रो राम्रो सोल्टिनीहरू हिँडिरहेछ यहाँनिर।
बार्बिक्यू। सो यहाँनिर चाहिँ हाम्रो ससेज छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। सो हामी चाहिँ अहिले पर्खिरहेछौँ। म पनि सरप्राइजमा थिएँ, तर मलाई पनि केही थाहा थिएन। म खासमा खाना खान गएको थिएँ दाइकोमा। अब खाना खान जाँदाखेरि दाइले ल डटपट हानेर लु स्पिड हिँड भन्नुभयो। त्यही भएर चाहिँ म पनि यहाँ दाइसँगै ट्याक्कै हल्का।
अब दाईको भाइ हो, अनि अब साइडमा त परिहाल्छ नि फेरि। अब फेरि दाईको चिनजानको धेरै छ। फेरि अब कतिले चाहिँ नराम्रो पनि सोध्छ बहिनीहरूसँग हिँड्दाखेरि, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड भनेर यहाँ बिल्ला पनि भिराएको छ, तर त्यस्तो होइन। यस्तो के अरे
हाम्रो भनेको friends good quality time spend गर्ने हो, that's it, होइन त?
त्यही हो,
नथिङ मोर है त। ल।